विमान दुर्घटना अघि एक यात्रुले आफन्तलाई पठाएको अन्तिम म्यासेज सार्वजनिक। म्यासेजबाट खुल्यो दुर्घटनाको भित्री रहस्य। मृत्यु प्रत्यक्ष देखेका यात्रुको अन्तिम म्यासेज। आइतबार बिहान दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना भयो। यो घटनाले सारा विश्व स्तब्ध भएको छ। दुर्घटनापछि पीडितका परिवार र साथीहरू विमानस्थलमा भेला भएका थिए। धेरै परिवारहरू आफ्ना प्रियजनहरूको खोजीमा निराश देखिन्थे। यस विमानमा एक व्यक्ति पनि थिए जसलाई पहिले नै आफ्नो मृत्युको डर भइसकेको थियो। उनले विमानभित्रबाट यस्तो सन्देश पठाए। यो पढेपछि परिवारका सदस्यहरू स्तब्ध भएर उनीहरू दौडेर एयरपोर्ट पुगेका थिए। एयरपोर्टमा उपस्थित एक परिवारका अनुसार दुर्घटना हुनु केही मिनट अघि उनीहरूलाई विमानमा सवार व्यक्तिबाट सन्देश प्राप्त भएको थियो, जसमा विमानको पखेटामा चरा अड्किएको लेखिएको थियो। विमान दुर्घटना हुनु अघि बिहान 9 बजे पठाइएको सन्देशमा उनले लेखेका थिए, चरो पखेटामा अड्किएको छ, हामी अवतरण गर्न सकेका छैनौँ। कोरिया टाइम्सको एक रिपोर्ट अनुसार जब ती मानिसलाई यो कति समय अघि भएको थियो भनेर सोधियो, उनले करिब 1 मिनट भन्ने जवाफ दिँदै लेखेका थिए, अब मैले इच्छा दरिलो बनाउनुपर्छ र भगवानसँग प्रार्थना गर्नु बाहेक कुनै उपाय मसँग छैन।